जितान धुङ्गाल कुलले ग्याप्छ कति यिनीहरूको
500।
उसको 500। ओम सम्भव धर्म सम्भव दोमनरे ग्याबरी र सन्धिया मार्गुन थान ग्यास सन्धिया डाने सन्जय रे दुङचो रे पिसे पिसे दाल मे न्यावा यन चाहिँ मारी बम बा तमजे सन छुजु संगे जान्जु सेम्बे सिंगम तम्जे ngो सुन थोङ सी सा के ओम बेज आलो ये पुजा मे सम सा यिङो युज रिन्जिङ कुमरी चान्जर तुजु मार्गु ले ला सा ཁྱོད ལང ཞིག ལོག ས ལ ཞིག བདག སོགས ག ཉམས སེམས ཅན དང ཞིག མ ལུས ཆོས ཉོན མོངས པ རང གི ཉམས ཤིང ཆོས མ ལ དཔག མེད ཀྱི ཐམས ཅད ས བ ར ན ས མ ཡ སྟོན པ ཇི སྟེ གང སུ འཇོག པ བསྟན པ ཉི མ ཡིན སོ བསྟན འཛིན པ བསྟན པ ཡུན རིང གནས པའི བཀྲ ཤིས ཤོག ཕ མ སེམས ཅན འདི དང འདི ཉིད དུ ཉེར འགྲོ ཐམས ཅད རྟག ཏུ མཐོང བར ཤོག བྱང ཆུབ སེམས དཔའ གང དེ དག ཀུན གྱི སྨོན ལམ འགྲུབ པར ཤོག དཔལ ལྡན བླ མའི སྐུ ཚེ བརྟན པ དང མཁའ མཉམ མྱུར བ བདེ སྐྱིད འབྱུང བ དང བདག གཞན མ ལུས སེམས ཅན ས ལ འགོད པར ཤོག ཚེ འདི ཉིད དུ ཉིན ཉིན དཀའ བ སྤྱོད པ ཆོས ལ འདི ཡང སངས རྒྱས མྱུར དུ ཤོག།
पान्टारे।
ཡིད དུ འདི བཞིན ཉིད དུ ཡིད ལ འདོད པ ཀུན འགྲུབ ཅིང འདོད ཆགས ཞེ སྡང གཏི མུག དབང གིས མི དང དང འདི བཞིན སྡིག པ དག གི ཉེས པ འདི དག ཐམས ཅད བདག གིས སོ སོ མཚམས མེད ལྔ པོ དག གི སྡིག པ ནི གང ཡིན མི ཤེས པ མི ཤེས པ འདི ཡི ལྟུང བ བཤགས པ མྱུར དུ མ ལུས ཡོངས སུ བྱང གྱུར ཅིག། लासो टासिन देलेक सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ म यहाँ भक्तपुर होइन, ठ्याक्कै यो लोकेसन के अरे, यो ठाउँको नाम?
देवननी।
हजुर,
देवननी।
डिबननी,
देवननी।
देवननी, नेपालीबाट त भक्तपुरै भनौँ न।
भक्तपुरै भन न।
भक्तपुरको यहाँ अब तारा है, सबैलाई थाहा भएको कुरा हो। अब प्रायः जसो चाहिँ यो नमोबुद्ध तीर्थ दर्शन गरेर चाहिँ यहाँ दर्शन गर्न आउने एउटा चलन रहेछ, मान्छेहरू यहाँ जानुपर्छ भन्ने खालको चलन रहेछ।
हो।
त्यही कारण यहाँ अहिले आइपुगेको छु। अब हामीले ठोमा सुङजेन भनेर मान्ने गर्छौँ। अनि अब यसको इतिहास चाहिँ खासै मैले त्यस्तो शास्त्रमा त्यस्तो भेटिएन है खासै। त्यही कारण चाहिँ अब यहाँको हाम्रो पुजारी होइन, तपाईँको नाम के पऱ्यो?
कीर्ति ज्योति।
कीर्ति ज्योति। ए, कति वर्ष पुग्नुभयो तपाईँ?
85।
85। अनि यहाँ यो पुजारी गर्नुभयो कति भयो?
5-6 वर्ष भयो।
हजुर, 5-6 वर्ष।
5-6 वर्ष भयो।
उहाँलाई चाहिँ म यहाँको बारेमा केही जानकारीहरू लिन चाहन्छु। ल, अनि तपाईँलाई चाहिँ अब यो ताराको बारेमा के थाहा छ? के आफ्नो
क्या यस्तो भन्छ अहिले 800 वर्ष पुरानो
कति कति पुरानो हो यो, कसरी स्थापना भएको? 800 वर्ष पुरानो है यो तारा चाहिँ। अब यसले कसैले भृकुटी पनि भन्दो रहेछ, कसैले तारा हो भन्दो रहेछ, कस्तो?
पुरानो। अहिलेको कुरा होइन, धेरै पुरानो भयो, 800 वर्ष भयो।
हजुर हजुर।
यो दिपावती इन्डियाबाट, इन्डियामा दिपावती भनेको ठाउँ छ इन्डियामा, उहाँबाट यहाँ आयो।
दिपावती भन्ने ठाउँ इन्डियामा। हजुर हजुर।
यहाँ
ए, आफै यो तारा आफै आउनुभयो कि मान्छेले ल्याउनु भयो?
उसले आएको, आफै आएको, उहाँबाट आयो, यहाँ बस्यो।
आफै आएको। ए
यहाँ बसेपछि यहाँको मान्छेले देख्यो, देउता देख्यो, देउता राम्रो छ, राम्रो छ।
हजुर हजुर। अँ
र यहाँको मान्छेले सोध्यो, देउताले सोध्यो, तिमी कहाँ जाने रे आएको सोध्यो। सोध्यो फेरि कि म त ती ल्हासा जाने, ल्हासा जाने, ल्हासा जाने।
टिबेट लासामा जाने। ओ
ओहो, तिमी ल्हासा नजाऊ न, तिमी जस्तो राम्रो देउता यहाँ छैन, तिमी हो भन्यो।
ओ
भन्यो कि मान्दैन, जाने ल्हासै जाने, ल्हासै जाने र 3-4 फेरा भन्यो। भन्यो भने कि ल नजाऊ नजाऊ यहाँको मान्छेले नजाऊ नजाऊ भन्यो। भन्यो भन्यो भनेर यहाँ 3-4 दिन यहाँ बस्यो।
ए
3-4 दिन यहाँ बस्यो। 3-4 यहाँको सबैको भावना हेऱ्यो, हेऱ्यो भने राम्रो छ, ल ल ल ल्हासा जाँदैन, यहीँ बस्ने भनेर कि यो अलिकति टाउको झुकेको,
ओ हजुर। अलिकति टाउको झुकेको है। ए, यही मूर्ति हो पहिला इन्डियाबाट आएको, उहाँ नै हो ठ्याक्कै।
झुकेको। अब कुनै उको थाहा छैन, 800 वर्ष पुरानो भयो होइन, यस्तो हो कि त्यस्तो हो कसो हो थाहा छैन, सुनेको मात्रै हो।
ल, तपाईँले सुनेको चाहिँ यस्तो हो। ए, अनि तपाईँ यहाँ आउनुभयोबाट चाहिँ केही घटनाहरू केही घटेको छ यहाँ? यसको अब शक्तिहरू जस्तो केही त्यस्तो तपाईँले सुन्नुभएको, थाहा पाउनुभएको जस्तो कि?
अहिलेको कुरा होइन, धेरै पुरानो भयो।
800 वर्ष पुरानो भयो है। ए, अनि मान्छेहरू चाहिँ भृकुटी हो भृकुटी हो भनेको कारण चाहिँ त्यो होला है, टिबेट लासामा जाने भनेपछि त्यही कारण भृकुटी होला भन्ने कुरा गरे होला।
अब हुन त अब हाम्रो बौद्ध शास्त्रमा भृकुटी पनि ताराकै रूप हो, ताराको रूप मान्छ नि त। ठोङ्गेरमा भन्छ नि त। हो, आर्य ताराको रूप हो भन्छ नि। अब सोङ्चेन गम्पुको त्यो राजा अंशुवर्माको छोरी होइन। ए, अनि अहिले हाम्रो बौद्ध तीर्थयात्रीहरू कतिको आउँछ यहाँ?
आउँछ यो भुटान, केरुङ, गान्तोक, खरसाङ, दार्जिलिङ, त्यो यहाँको मान्छे सबैले हाम्रो भुटान पनि यहाँ आउँछ।
खासा। सबै आउँछ है। अनि
यो उहाँ भारतमा के भन्छ, उहाँ लद्दाख,
लद्दाखतिरबाट हो।
उहाँ पनि आउँछ। ए धेरै आउँछ।
ए, यहाँको बारेमा के लेखेको किताबहरू त पाउँदैन होला, छैन है?
थाहा छैन, छैन, त्यस्तो के पनि छैन।
अलिकति
त्यस्तो कथा अहिलेको केही पनि छैन।
त्यसको अलिकति लेखेको चाहिँ यो छ यसमा।
कहाँ?
त्यो
ए ए ऊ त्यो बाहिरबाट त्यो राखेको, ए त्यो ब्यानरमा।
त्यसको बारेमा अलिकति यहाँको त्यसमा ब्यानरमा लेखेको छ,
ए हजुर हजुर।
धेरै धेरै चाहिँ छैन।
अनि यहाँको नेवारहरूले यो दीपङ्कर बुद्ध भनेर भनेको चाहिँ के हो?
अनि यहाँ
यो चाहिँ खासै के हो?
कसैले फेरि दीपङ्कर बुद्ध हो भन्दो रहेछ नि यहाँको नेवारहरूले,
त्यो के भन्छ वो त थाहा छैन।
त्यो थाहा भएन तपाईँलाई। ल, अनि यो घुमाउने माने धुङ्गोहरू पनि बनाउनु भयो रहेछ नि त, त्यो कसले बनाएको?
म भने के भिक्षु माने भनेको ज्ञानकाजी, ज्ञानकाजी भन्छ कि हुन्छ हुन्छ हुन्छ,
हजुर, ज्ञानकाजी भिक्षुले। यो घुमाउँछ घुमाउँदैन? ए घुम्छ है, खासै घुमाएको देखेन नि, यो त एकदम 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 महत्त्वपूर्ण हो नि त। हो,
ज्ञानकाजी होइन, चैतराज हुन्छ।
यो भित्र धारणी राखेको छ, धारणी मन्त्र।
चैत्यराज भन्ने चाहिँ को उता आदिपद्म महाविहारको हो?
यहाँ होइन, उहाँको होइन,
यसको महत्त्व तपाईँहरूलाई थाहा होला है।
अब यसको मन्त्र त
यो मङ्गलदीप मामा हुन्छ।
हो, यस्तो हो कि पहिला बुद्ध विद्यमान हुनुभएको समयमा चाहिँ एउटा आमा चाहिँ ज्योतिष कहाँ जानुभयो अरे होइन।
यो धेरै वर्ष होइन, त्यति बेला 50-60 वर्ष।
अनि ज्योतिषले हेराउँदाखेरि चाहिँ अब तपाईँको आयु चाहिँ एक हप्ता मात्रै रहेछ, तर तपाईँले धेरै ठुलो पाप गरेको रहेछ, अब तपाईँ वज्र नरकमा जाने रहेछ भन्ने भन्नुभयो कि मर्ने बित्तिकै। त्यसपछि त्यो आमालाई चिन्ता लागेर होइन, चिन्ता लागेपछि त्यसपछि उहाँ बुद्धको ठाउँमा जानुभयो। अनि बुद्धले बिन्ती चढाए, मेरो आयु छैन, मेरो आयु छैन, म अब एक हप्तामा मर्दैछु, मसँग ठुलो पाप छ, के गर्नु पर्ला भन्दाखेरि बुद्धले अब लोकेश्वरको मन्त्र हुन्छ नि, धेरै सङ्ख्यामा तिमीले चाहिँ करुणामय लोकेश्वरको मन्त्र जप्नुपर्ने रहेछ भनेपछि त्यसपछि त उसँग त समय कम छ, कसरी जप्ने यस्तो धेरै भनेपछि बुद्धले चाहिँ आफ्नो अब प्रज्ञा प्रयोग गरेर, उपाय प्रयोग गरेर चाहिँ त्यहाँ भएको अब लामा सङ्घ, भिक्षु सङ्घहरू सबै जम्मा गरेर चाहिँ मन्त्रहरू यसरी रोल गर्न लगायो कि बटार्न लगायो, बटार्न लगाएर चाहिँ हातमा घुमाउने बनाएर छ नि त। त्यो आमाले त्यो मन्त्र घुमाएपछि चाहिँ अब त्यो भित्र त अब लाखौँ मन्त्र हुन्छ, एकचोटि घुमिए पनि लाख मन्त्र जपेको पुण्य पाउने भयो नि त। त्यसपछि चाहिँ एक हप्तामै एकदम असङ्ख्य मन्त्र जपेको पुण्य पाएर चाहिँ उद्धार भएको भन्छ क्या उनीहरूको। त्यस्तै अब यो करोडौँ मन्त्र छ नि त, एकचोटि मात्रै घुमाउन सक्यो भने।
हाम्रो भाषामा यो खटसेरी भन्छ, यो खटसेरी छवटा होइन, छवटा
ए षड्क्षरी हो, षड्क्षरी, षड्क्षरी, षड मन्त्र, षडाक्षर भन्छ, षडाक्षर मन्त्र धाराले यहाँ लेखेर आएको छ यसको बारेमा है।
त्यो चाहिँ जीर्णोद्धार, यो चाहिँ जीर्णोद्धार गरेको भयो, यो राखेको चाहिँ पहिल्यै भयो होइन।
ओ जीर्णोद्धार गरेको व्यक्तिको पनि ए भनेपछि त यो पनि धेरै पुरानो रहेछ।
पछि यो 37 सालमा चाहिँ जीर्णोद्धार।
ए 37 सालमा भनेपछि धेरै पुरानो है। अनि यो घन्टी पनि यो घन्टी पनि बज्ने बनाउनु पर्ने, अहिले मिलाउनु त्यो, ए हजुर हजुर मिलाउनु पर्ने।
यो खास त यो बस्छ, पहिला पहिला बस्छ, यो अलिकति त्यो गइसक्यो, त्यो ऊ गइसक्यो, यसको ला गइसक्यो कि त्यो यसमा ला जाने रहेछ होइन, जिब्रो गयो, त्यो जिब्रो राख्यो भने त।
ओ जिब्रो गयो, ए फेरि बज्ने रहेछ। हस्, अनि लसो। अनि तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ राजन ज्योति बज्राचार्य,
राजन ज्योति बज्राचार्य। यहाँको पनि तपाईँको?
हाम्रो बुवाको छोरा हो बुवा।
ए तपाईँको बुवा हो? ए अनि तपाईँलाई केही जानकारी छ कि यहाँको बारेमा? यो अब अहिले टिबेटनहरूले चाहिँ डोमा सुङजेन भन्दो रहेछ होइन, फेरि यहाँको नेवारीहरूले चाहिँ दीपङ्कर बुद्ध भन्दो रहेछ, अब फेरि छेउभित्र चाहिँ फेरि खोखम डोमा
अब दीपङ्कर भन्छ, फेरि यो दीपङ्कर पनि भन्छ। अब यहाँको स्थानीय फेरि यो यहाँको स्थानीयले पनि फेरि अर्को पनि भन्छ, यहाँको स्थानीय फेरि अजाजु देव पनि भन्छ।
के भन्छ?
अजाजु देव,
अजाजु देवा,
अजाजु देव भनेको चाहिँ अजाजु भनेको चाहिँ ठुलो मान्छे भयो अनि होइन, अनि देव भनेको चाहिँ देवतै भयो, ठुलो देवता भन्छ।
ठुलो मान्छे हो, देउता देउता। अनि तपाईँलाई के थाहा छ कि तपाईँ सानो बेलामा यहाँ?
अब म त यहाँ अब म यहाँ चाहिँ हामीले चाहिँ पहिला चाहिँ म चाहिँ यहाँ जन्मेको त यहाँ यहीँ जन्मेको हो होइन।
हजुर हजुर
अनि हामी जन्मेखेरि मैले चाहिँ यहाँ 8 वर्षदेखि अलिकति 8 वर्षमा मैले अलिकति यहाँ देखा पनि छ होइन यो मन्दिरमा।
हजुर।
अनि म चाहिँ यहाँ चाहिँ यो मन्दिर बनाएको पनि मैले देखेँ। यो पछि जीर्णोद्धार गरेको, जीर्णोद्धार गरेर चाहिँ यो
ए 8 वर्षमा जीर्णोद्धार गरेको।
33 सालमा चाहिँ जीर्णोद्धार भएको।
जीर्णोद्धार भएको है 33 सालमा। ए।
यो चाहिँ अलिक कसले गरेको भनेको चाहिँ जर्मन सरकारले।
ए, जर्मन सरकारले।
जर्मन सरकारले चाहिँ यो बनाइदिएको।
ए।
यो हाम्रो यो यहाँको इतिहास पनि भयो अनि यहाँको एउटा के भन्छ नगरपालिका भयो होइन।
ऐतिहासिक भएर। ए, हजुर।
नगरपालिकाको दुईटा समन्वय गरेर यो जर्मन सरकारले बनाइदिएको।
हजुर हजुर हजुर।
त्यो बेला त्यो 33 सालमा।
अनि यो टिबेटनहरूले मानि आएको चाहिँ कहिलेबाट हो, कसरी चाहिँ यो अब डोल्मा सुङजेन?
अब यो कहिलेदेखि मनाउने भने अब हामीले बच्चादेखि नै आएको त हामीले बच्चादेखि नै आएको त हामीले थाहा छ।
त्यति बेला त्यो बेलामा त टिबेटनहरू आउँदैन थियो होला?
आउँछ।
आउनु त आउँथ्यो पहिलेबाट।
त्यो बेलादेखि आउँछ। त्यो बेलादेखि नै आउँछ। अब त्यो बेला त्यो भनिहाल्यो नि हाम्रो बुवाको पालादेखि नै आउँछ त। हाम्रो बाजेले चाहिँ पहिला हाम्रो बाजेले नै चलाएको छ यहाँ।
ए, बाजेले हेरेको यो?
बाजेले पहिला बाजेले पनि चलाएको छ होइन। अनि बाजेले चलाएको हाम्रो बाजे बितेपछि चाहिँ अनि उहाँको तलको पनि कति 4-5 जना चाहिँ बितिसक्यो।
पुस्ता।
4-5 जना चाहिँ बितिसक्यो होइन। अनि त्यो बितेर चाहिँ पछि चाहिँ हाम्रो बुवाको पालो आयो।
ए।
त्यो बितेर पालो आएर चाहिँ अनि हाम्रो बुवाले चाहिँ चलाएको। अब हाम्रो बुवाले चाहिँ चलाएर हाम्रो बुवा चलाएको चाहिँ अहिले चाहिँ 6 वर्ष भयो। अब फेरि यो हामीले बुवाले चाहिँ चलाएको 6 वर्ष भयो होइन। अब कति वर्ष चलाउँछ अब त्यो त हेर्नै बाँकी छ होइन। अब उहाँको देवताको आशीर्वादले।
त्यो देवता चाहिँ खालि बाहिरबाट आकारमा त भित्र केही छ?
अब भित्र त खोक्रो नै हो।
खोक्रो हुँदो रहेछ।
अब यहाँसम्म चाहिँ
एकचोटि यहाँ यो मूर्तिहरू सबै लगाएर नाच्ने चलन छ नि, त्यो कहिले हो?
यहाँसम्म चाहिँ खोक्रो हो होइन।
हजुर।
अनि यहाँ चाहिँ यो हाम्रो हेर्ने आँखाले हेर्ने दृष्टि भन्छ हाम्रो, दृष्टि पो भन्छ होइन, बिचको मनको त्यहाँ भित्र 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 पसेपछि चाहिँ त्यहाँबाट देखिन्छ।
दृष्टि। मुटु।
हामी जुन मान्छे जान्छ नि भित्र जान्छ त्यसले देखिन्छ, त्यो बाटो देखिन्छ। अनि यो बाटो देखिन्छ घुम्न यो वर्षको दुईचोटि चाहिँ यो
के चाहिँ देख्ने उहाँले चाहिँ? ए।
घुम्नुपर्छ।
मान्छेले यो त धेरै गह्रौँ होला नि।
भित्र मान्छे बसेर। गह्रौँ र गह्रौँ छ।
एकदिन मैले पनि दर्शन गरेको थिएँ कि एकचोटि उता गएर नाच्दो रहेछ।
अब यो माटोको के धातुको त्यो त थाहा भएन होइन, तर गह्रौँको त धेरै गह्रौँ छ। अब यो अनि भित्र बसेर चाहिँ घुमाउँछ। एकचोटि चाहिँ यो भाद्र कृष्ण भाद्र कृष्णमा घुमाउँछ एकचोटि होइन।
भाद्र कृष्णमा है?
अनि यो अस्ति गयो नि माघ 1 गते घेचाको सङ्क्रान्ति भन्छ।
ओ।
माघ 1 गतेमा चाहिँ यो यता माथि लगेर यो यता टेलिकमको यता एउटा त्यो पोखरी छ नि, पोखरीको यता चाहिँ यो त्यो बिहारको नाम चाहिँ के भन्छ, ओ बिहारै नाम छ जयकृति महाविहार भन्छ।
ए, जयकृति महाविहार।
त्यहाँको चाहिँ सङ्घले चलाउँछ।
ए, सङ्घले चलाउने।
सङ्घले चलाउँछ होइन, दान दिन्छ त्यो देवता सबैलाई राखेर चाहिँ। अनि त्यो हाम्रो शाक्य बज्राचार्यले दान प्रदान पनि गर्छ, शाक्य बज्राचार्यलाई दान प्रदान पनि गर्छ। अनि उहाँहरू चाहिँ कहाँ बस्छ भने चाहिँ यता सापकोटा भन्छ।
सापकोटामा।
सापकोटामा त्यो सापकोटाबाट अलिकति माथि चाहिँ दरबार भयो, अलिक तल चाहिँ त्यहाँ सापकोटा भन्छ होइन। अनि त्यहाँबाट अलिकति गयो भने चाहिँ महातले मन्दिर भयो, त्यहाँको मान्छेहरूले चाहिँ चलाउँछ।
हो, एउटा दान हुँदो रहेछ नि, दान कार्यक्रम।
त्यहाँको मान्छेहरूले चलाउँछ।
ए।
अब त्यो चलाएको पनि चाहिँ धेरै नै वर्ष भइसक्यो। अब त्यो अहिलेको यो इतिहासको हिसाबले हेऱ्यो भने पनि यही 600-700 वर्ष नै भइसक्यो उहाँहरूले पनि चलाएर आएको कार्यक्रम चाहिँ।
त्यो दान कार्यक्रम चाहिँ।
अनि यो यसको अलिकति के छ भने पनि चाहिँ अनि यहाँको र यो अहिलेको चाहिँ नागबहालको छ नि।
हजुर।
नागबहाल थाहा हुनुहुन्छ नि तपाईँ?
नागबहाल कहाँ?
पाटनमा।
ए।
नागबहाल है। त्यहाँ पनि एउटा यसको चाहिँ के भन्छ त्यो नरान्या के भन्छ, त्यही सम्यक दान जस्तै।
ए, एउटा दान, ठुलो दान।
ठुलो। त्यो जुन चाहिँ त्यो त्यो जुन चाहिँ त्यसमा चाहिँ त्यहाँ भित्र चाहिँ त्यो साँचा भन्ने छ एउटा है, त्यो राखेको छ।
ओ, 500वटा त्यो मूर्ति
तपाईँले त्यहाँ हेर्नुभएको छ? त्यो करायो भने चाहिँ त्यो ऊ गर्नुपर्छ भन्छ एउटा त्यो दिपङ्खा भन्छ नि, त्यो गर्नुपर्छ भन्छ होइन। अनि त्यहाँभित्र चाहिँ त्यो 4 वर्ष 5 वर्षको एकचोटि चाहिँ यो सम्यक दान दिन्छ त्यहाँ पनि।
ए।
लानुपर्छ है त्यहाँ।
लानुपर्छ। अनि त्यहाँको र यहाँको चाहिँ अलिकति लिङ्क पनि छ, लिङ्क छ। अनि यहाँ कस्तो छ भने चाहिँ अनि उहाँ
बिना बुझा भन्यो भने
उहाँको
कि गुम्बा एउटा छ, यो गुम्बा एउटा यहाँको भिनाबुमा राख्ने, यो भिनाबु लिएर जान्छ। र सबै देउता आएपछि छिपै सबैले जान्छ। यो भिनाबु त्यस्तो गरेर जान्छ। पैसा चढाउने, चामल चढाउने, क्या के के चढाउने, के
भनेपछि यो मूर्ति नै त लानु पर्दैन।
होइन, लानुपर्ने त मूर्ति नै हो, लानुपर्ने त मूर्तिलाई नै आउँछ होइन, मूर्ति लानुपर्ने नै हो।
मूर्ति लाने पर्छ पर्दैन। अहिले बेला मिल्दैन।
अनि यहाँको कस्तो छ भने चाहिँ यो फेरि यो मूर्तिको चाहिँ एउटा गरुङ्गो भयो, एउटा गरुङ्गो भयो।
मेरो गरौँ हो। हजुर,
अनि एउटा कस्तो भनेपछि फेरि यो देवता लानलाई यहाँको सङ्घको चाहिँ ऊ छ, गुठी छ,
अनुमति चाहियो, अनुमति हो,
फेरि अनुमति चाहियो। अब अनुमति त अब अनुमति चाहिएर मात्र हुँदैन, फेरि यो एकजना दुईजनाले यो उठाएर लाने पनि मिल्दैन।
लान मिल्दैन हो।
यसलाई कममा नै 20-25 जना चाहिन्छ।
20-25 जना उठाउनलाई
चाहिन्छ। त्यो उठाउनलाई 3-4 जना उठाउने हो, त्यसो त्यो पालो पालो बस्नलाई चाहिँ चाहियो नि त।
हो,
अब त्यो 3-4 चारजनाले मात्र त त्यहाँसम्म त लान सक्दैन।
सक्दैन, पालो
सक्दैन।
त्यही भएर
पालो।
ए हिँडेर लानु, गाडीमा लानु मिल्दैन, गाडीमा लानु मिल्दैन।
20 लानु मिल्दैन, गाडीमा लानु मिल्दैन, यो गाडीमा राखेर लानु मिल्दैन।
लाने मिल्दैन।
ए त्यो चाहिँ किन होला? त्यो चाहिँ के कारण छ कि?
आमा आँटी हो
अब यसको यस्तो नि, अब यो कस्तो छ भने चाहिँ त्यो जुन चाहिँ यसको महत्त्व भनेको त्यही नै हो।
ओ
त्यो अहिले नयाँ नयाँ बनाएको चाहिँ नि जेमा पनि राख्नु मिल्छ, गाडीमा पनि लान मिल्छ होइन होइन।
ओ
अनि त्यो के भन्छ अरूले त्यो अब यहाँ त अब अहिले त काठमाडौँमा लग्यो भने त अब यो बिचबिचमा त बाटो छ नि, बाटो छ नि, अब बाटोले त त्यो उ गर्नु हुँदैन, फेरि मान्छे बसेर हेर्नु हुँदैन बाटो।
सर्टकट
यो अब यहाँ तल बाटो भयो, यो माथि त पुल छ नि, त्यहाँ बसेर चाहिँ त्यसो गर्नु हुँदैन, त्यसको तलबाट लानु मिल्दैन उहाँलाई चाहिँ
ए भगवान्लाई, उहाँलाई चाहिँ। ए
त्यस्तो छ। अनि त्यस्तो भएको चाहिँ उहाँ चाहिँ लाँदैन, त्यसको सट्टा चाहिँ एउटा चाहिँ किकुम्पा भयो, त्यो यो त्यो
क्युकुम्बा भने के हो? सानो।
टाउकोमा त्यो टाउकोमा
माथि राखेको छ नि, त्यो छत्र भएको छ नि, छत्र भएको, त्यो छत्र भएको छ नि,
ए दुख दुख हो, एउटा छाता, छाता
त्यो त्यो एउटा र छाता पनि होइन, छाताको तल छ नि
त्यो मुकुट, मुकुट जस्तो सर, त्यो चाँदीको बनाएको चाहिँ।
यसो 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 चाँदीको
ए माथि
ए माथिको
त्यो छ नि।
माथिको गुम्बा भन्छ।
अनि त्यो एउटा भयो होइन,
के भन्छ?
हाम्रो भाषामा किकुम्बा भन्छ,
क्युकुम्बा। ए
यो एउटा हो भिनाबु,
त्यो एउटा भयो होइन। अनि त्यो एउटा भयो, अनि त्यसको सट्टा चाहिँ एउटा यो फोटो भयो उहाँको, उहाँको फोटो यही भयो होइन, फोटो एउटा।
ए फोटो लाने। ए
अनि यो भर्खर चाहिँ बुवाले भनेको जस्तै एउटा हाम्रो पनि त्यो चाँदीको ऊ छ, भिनाबु पनि छ,
कचौरा
भिनाबु
यस्तो ठुलो छ, बिचमा चाहिँ एउटा भुङ्गो आएछ होइन, त्यसको चाहिँ त्यो उसको चाहिँ भिनाबुको चाहिँ त्यो भुङ्गाको चाहिँ त्यो चाहिँ मोटोपना फेरि
ए
काठमाडौँ उपत्यकाभित्रको मात्र है, बाहिर बाहिरको त
छैन।
ए
फेरि त्यो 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 भिनाबु बनेको पनि चिज चाहिँ कस्तो भने चाहिँ त्यो फेरि त्यो अरू बेलामा त्यो बाहिर लान मिल्दैन,
बाहिर लाँदैन। काठमाडौँ शर्मा
ए त्यही बेला मात्रै।
त्यस्तो बेलामा। अनि यहाँ चाहिँ यो दुईचोटि त्यो वर्षको दुईचोटि निकाल्ने बेलामा मात्र, अरू बेलामा त्यो त्यस्तो लिएर त्यो बाहिर बाहिर जाने त्यसो हुँदैन।
ए वर्षको दुईचोटि निकाल्ने। ए
त्यसको पनि एउटा मोटो त्यो नियम छ होइन।
आफ्नो आफ्नो नेम महत्त्व।
अनि यो नेवारहरूले दीपङ्कर मान्न थालेको चाहिँ कति वर्ष अगाडिदेखि?
धेरै
होइन त्यो यही कुरो त्यही भयो, कुरो त्यही भयो, कुरो त्यही के भन्यो के भने त्यो बेलादेखि जस्तै 700 800 वर्ष अगाडिदेखि नै
ए सेम 800।
अगाडिदेखि नै
यहाँको मान्छेले चाहिँ मानिरहेको हो। त्यो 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 त्यस्तो पछि मात्र मानेको त्यो होइन, त्यो बेलादेखि नै।
दिपङ्कर बुद्ध भनेर पहिल्यैदेखि मानिहालेको। अब यहाँको नेवारले दिपङ्कर मान्यो, टिबेटनहरूले तारा मान्यो, भ्रिकुटी मान्यो,
तारा मान्यो, धोमा सुन्जुन भन्छ। अनि यो उताबाट इन्डियाबाट आउनेले खोकुन ढुमा भन्छ, खोकुन ढुमा भन्छ,
खोकम डोमा मान्यो। है खोकम डोमा, खोकम भनेको चाहिँ इन्डियाको ठाउँ हो क्या? यहाँको खोकम भन्छ यो ठाउँलाई, खोकम भन्छ नि।
ए भक्तपुरलाई खोकुम भन्छ।
खोप खोप
ए
खोकम भन्छ।
खोप भन्छ। खोपलाई चाहिँ त्यो अब भाषामा चाहिँ अलिकति ऊ
भन न
अभिभन्छ भएको, अभिभन्छ,
भयो,
अपभ्रंश
अभिभ्रंश भएर चाहिँ
शब्द भयो होइन, खोप भन्छ, खोपलाई
खोप भनेको
खोपा हो खास। खोपा, खोपा भनेको अर्थ के हो?
खोप भन्छ। खोप भनेको ठाउँ,
ठाउँ।
ठाउँ नाम
ठाउँको नाउँ।
ए खोपा, खोपा हो,
भक्तपुर भनेको खोप हो कि
त्यो भक्तपुरमा त्यो पट्याबाट कुरोबाट भक्तपुर भयो होइन, हाम्रो नेवार भन्छ खोप भन्छ।
भक्तपुर नेपाली
खोपा, खोपा है। अनि मैले सुनेको यहाँ छेउतिर पनि
अनि धुमा भनेको खोकुन धुमा, खोपलाई खोकङ भयो।
खोखम, खोखम भन्ने खोखम।
त्यो अब भाषाले चाहिँ त्यस्तो त्यस्तो भएर गयो क्या।
मैले सुनेको यहाँ छेउमा पनि अर्को तीर्थ पनि एकदम पवित्र भन्ने सुनेको थिएँ, के हो?
पवित्र छ, यता तल छ एउटा हनुमान, त्यो यताको चाहिँ होइन हनुमन्ते खोला भन्छ यहाँ तल, त्यो पनि तीर्थै हो।
के छ त्यसमा, त्यसको इतिहास चाहिँ?
अब त्यहाँको इतिहास चाहिँ हामीले चाहिँ थाहा भएन होइन। त्यहाँको इतिहास चाहिँ अब त्यहाँ पनि एउटा उहाँ बस्नेहरूले थाहा हुन्छ। फेरि त्यहाँको यो कस्तो छ भने त्यहाँ एउटा बिहार पनि छ।
मुनि बिहार।
बिहार, बिहार।
मुनि बिहार।
है, होइन, मुनि बिहार भनेको त अलिक माथिको, तल माथिको भयो होइन। त्यो तलको पनि त्यहाँ बिहार छ एउटा।
ए।
अहिले पनि सञ्चालन भइरहेछ?
त्यो बिहार चाहिँ अलि छैन। त्यो बिहार त्यो 90 सालको अगाडिबाट चाहिँ त्यो के भएर भर्क्यो होला होइन।
बुद्धिस्टकै हो त्यो पनि?
बिहार बुद्धिस्टकै हो।
ए।
अब त्यो भर्केर चाहिँ त्यो पछि चाहिँ त्यो बिहार चाहिँ त्यहाँ बनेन। अनि त्यो खुलै खुला भयो क्या।
खुला भयो है?
खुला भयो। अनि खुला भएर चाहिँ अब पछि चाहिँ के भयो हामीले थाहा भएन होइन। त्यहाँ पनि त्यो पनि खुसी बिहार भन्छ त्यहाँ।
खुसी बिहार। त्यो इतिहास कस्तो हो? एकदम गम्भीर छ कि कस्तो?
गम्भीर छ, पुरानै हो त्यो पनि। यो हाम्रो यो भक्तपुरको पनि यो चार ठाउँमा बिहार छ।
ए।
एउटा यो तलको त्यो खुसी बिहार भयो।
खुसी बिहार हो।
यताको यता यो यता माथि गएर चाहिँ त्यो यता कमल पोखरी भन्छ, अहिले कमल पोखरी भन्छ होइन, त्यहाँ पनि एउटा बिहार छ।
ए, त्यहाँ चाहिँ देख्दैन नि त नि।
त्यहाँ त्यस्तो भयो अब।
के स्तूपमा मात्र, चैत्य
स्तूपमा मात्रै छ होइन। त्यो बिहार त्यहाँ पनि बिहार नै गन्छ। अहिले चाहिँ त्यो चाहिँ के भयो भने त्यही भने नि अब 90 साल अगाडि चाहिँ त्यो
बेलामा चाहिँ नबनाइकन त्यतिकै छोडेर।
छोडेर हराइदियो।
हरायो त्यसपछि।
अब त्यो हामी त्यस्तै त्यही त हो नि। अब अरूले अरूले अरूको धर्मले हामीलाई खायो, हामीले संरक्षण गर्न सकेन।
संरक्षण गर्यो भने जोगिने हो। संरक्षण गर्न सकेन।
होइन।
अनि हराउँदै
हामी पनि फेरि चाहिँ त्यस्तो नि त, अरू धर्म जस्तो हामी त हाम्रो धर्म त त्यसो लड्ने त्यसो चाहिँ होइन। होइन, हामीले त मिलिमिलाप गरेर बस्ने हो। त्यही भएर चाहिँ त्यहाँ पनि बनेन, त्यही भएर खुलम खुला त्यसै भयो। त्यहाँ पनि चैत्य तिनवटा छ होइन, चैत्य तिनवटा छ है, तिनवटा छ नि। अनि त्यो चैत्य तिनवटाको यता चाहिँ गणेशको मन्दिर छ होइन। अनि त्यो कमल पोखरी किन भन गयो भनेपछि त्यो त्यहाँ कमलको फुल फुल्छ।
पहिला पहिला फुल्थ्यो।
पहिला फुल्थ्यो। त्यही कमलको फुल फुल्ने पोखरी भएर चाहिँ कमल पोखरी।
कमल पोखरी भनेको छ नि, हो।
त्यस्तो छ त्यहाँको पनि होइन।
त्यहाँ बिहार थियो।
बिहार थियो।
ए, त्यहाँ पनि यो तल पनि।
यता तल पनि चाहिँ खुसी बिहार।
पनि ठुलै एउटा होला नि।
घाट पनि छ।
हो, त्यो त त्यो घाट चाहिँ पनि ठुलै एउटा होला, जस्तै कि हामी धुर्ठो गे भन्छौँ नि।
च्यानहरूमा चाहिँ।
च्यान ठुलै छ।
आठवटा मसान घाट भने बुद्धिस्टमा छ कि?
ठुलै छ, ठुलै हो त्यो पनि, त्यो पनि ठुलै मान्छ।
अनि यो इनार चाहिँ के हो त?
यो इनारमा चाहिँ यो इनार नै भयो।
ए।
इनारको इनारै भयो होइन। अनि यहाँ पहिला चाहिँ बुवाले भने जस्तै चाहिँ त्यहाँ यहाँ दुईवटा रुख छ अरे। एउटा पिपलको रुख, एउटा बल पिपल बलको रुख।
बर पिपल।
दुईवटा दुईवटा छ अरे होइन। दुईवटा छ अरे। त्यसमा पनि चाहिँ कस्तो छ भने चाहिँ फेरि यो पहिला चाहिँ शक्ति छ र अहिले चाहिँ पछि चाहिँ त्यो शक्ति हटेर हरेर गयो। यहाँ दुईवटा पनि नाग छ भन्छ।
ए, नाग दुईवटा यहाँ छ।
नाग पनि छ भन्छ यहाँ।
ए।
यहाँ माथि यो इनारबाट नाग निक्लेको पनि हाम्रो बुवाहरूले थाहा पाएको छ अरे।
हो, नाग नि सर्प, सर्प।
सर्प होइन, नागै हो।
नागै कस्तो हुँदो रहेछ नाग चाहिँ?
नागै।
अगाडि मानिसको जस्तो, तल सर्प कस्तो?
यति मोटो मोटो।
यति मोटो मात्रै। ए।
त्यसोबाट माथि माथि आउँछ अरे।
रातो रूप चाहिँ कस्तो छ? ए, त्यही कारण बन्द गरौँ, यो पानी त छैन।
होइन, यो अनि त्यो कुरो त्यो भयो होइन। अनि पछि चाहिँ यो कस्तो भने चाहिँ यो कुन मान्छेले चाहिँ आएर चाहिँ यो रुख काटेको भन्छ, रुख काटेको भन्छ यो। अनि यो रुख काट्दादेखि नै चाहिँ यसको मतलब चाहिँ शक्ति चाहिँ अलिकति कम भएको भन्छ।
कम भएको,
अनि पहिला चाहिँ अब यो यही इनारको पानी चलाउँछ।
ए, टिबेटनहरू टन्नै आउँदैछ है दसैँमा। ए, ल सो है, तपाईँलाई thank you धेरै, यहाँको महत्त्व बताइदिनु
तपाईँहरूलाई पनि धन्यवाद है।
ल सो।
तपाईँहरूलाई पनि धन्यवाद धेरै धेरै धन्यवाद।
खेल्नु म चाहिँ
अलिकति तपाईँहरूले चाहिँ यसको यो निकाल्नु त।
ए, फेरि यो बिर्सेर
नम के रदुचोरा बामा चासनु के के नम के मा जिमो जनु चोजन से नि मा चा den shib zuk tura than gya cham gya se sun den ma cha he ge durun chong nang ka ma che den sham nen de lo ma gur cha inge jam la cham ba lo na chuan chu ma ji mo ran de nam na no ju ge dur te ma cha den ber ge bal do ra ཡོན་ཤོམ་ནན་དེ་མ་འགྲོ་ཤོན་པར་མ་ཆ་དུ་རེ་ཆེན་པོ་སྡིག་པ་ནང་ཅན་མ་ཆོས་ཤིང་ཏན་ཏན་ཇེ་ད་བ་ད་ནི་མ་ལེ་སོ་མ་ཡང་ཁོ་རང་ད་ནང་ཆེ་མ་མ་ལེ་ཆོས་ཁར་རྒན་པའི་རང་ཡོད་ཐོན་ཁྲོམ་མ་ཆ་དོ་ར་ད་ག་ཇི་བི་ཤ་བར་ཤེ་དོ་དྲ་ཡིན་དོ་ད་ནི་དོ་འོན་ཛེ་མ་ཤ་སི་སྐྱོང་ཚོ་ནམ་ཐ་ནི་གོ་ར་ནི་མ་ཉི་མ་ཁྲུ་ཆེན་ཧོན་གེ་ཕོ་ན་ནོ་འགྲོ་མ་ཆ་དང་དོ། ཏའོ་ཤིན་ནོ་ར་ཇེ་མ་ཆ་གལ་ཐམ་ཧེ་དར་བྲ་ཁྲོ་ན་ནེ་མ་ཨེ་ཀ་ཀུ་ནི་ཀོ་ར་གའི་ཌའི་པི་ནེ་ནོ་ཇེ་མ་ཆ་སེ་ང་ལ་ཆ་གེ་ཐོལ་གེ་ནོ་ཤོ་ཁྲོན་ཅན་གེ་ཧོན་གེ་ར་མ་དོ་མ་ནམ་གེ་མ་ཆ་འདི་མ་གི་མ་ཤི་མ་ཉང་ཛེ་སོ་ཉི་མ་སོ་ཨམ་ནེ་ནེ་འདེ་མེ་འདི་པོ་ཙོ་མ་ཙོ་མ་ཉི་ཆ་ཀུ་ནོ་ཀུ་ར་ག་བའི་ཌའི་ལེ་ར་གེ་མ་ཧི་གེ་ཇི་བའི་ངན་ཀོ་བའི་རོང་ལེ་འགྲོ་ཉི་མ་ཆ་དུ་རེ་ཤམ་ད་བའི་ཧོང་ནམ་ས་ཉི་མ་ར་མ་ར་བའི་ནེ་སོ་ཡ་ཉི་མ་ཆ་ལ་ཡི་ཚོ་ནམ་བའི་ར་ཅང་ཆ་ནམ་མ་ཏ་ར་ཉེ་བྲེ་གེ་ཏ་ན་མལ་པ་ཤ་མ་ཆ་ལ་ཡི་ཚོ་འཇལ་བོ་ལ་མི་ཆི་ཏེ་མ་ཀུ་ནི་ཀུ་ཅི་ག་ཙུ་ཏ་ནོ་ངན་སེ་མ་ཆ་ཉི་མ་ད་གེ་བེ་ཅི་ཉི་བོ་ལོ་ར་སལ་མ་ཧ་ར་ཉོ་ཏུ་ཏ་ར་ཡིན་ཤིན་ཏུ་ར་མ་སེ་མ་ཆ་ནམ་སེ་ཀོ་བེ་ཤོ་ཏུ་རེ། ཏུ་ཏ་རོ་རོ་ནོ་ཆ་ནམ་ཆ་མོ་ཏོ་ར་ཉི་མ་ཙ་ཡིན་ག་ཏུ་བ་དེ་དང་ཆ་སུ་ཡིན་ས་ཅི་ལམ་ལ། རྗེ་བཙུན་འཕགས་མ་སྒྲོལ་མ་ཁྱེད་མཁྱེན་ནོ། ཇི་ལྟར་སྡུག་བསྔལ་ཀུན་ལས་སྐྱབས་སུ་གསོལ། རྗེ་བཙུན་འཕགས་མ་སྒྲོལ་མ་ཁྱེད་མཁྱེན་ནོ། ཇི་ལྟར་སྡུག་བསྔལ་ཀུན་ལས་སྐྱབས་སུ་གསོལ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ།
ན་མ་སངས་རྒྱས་དེ། ཨོཾ་ཨ་ར་པ་ཙ་ན་དྷཱིཿ། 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 མི་ལྡོག་རྡོ་རྗེ་ཐབས་ཀྱི་ཡེ་ཤེས་ནི། མི་མི་ཤེས་རབ་ཡོན་གྱི་ངང་ཐུགས་རྗེ་ཆེ། རྡོ་རྗེ་སེམས་དཔའ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། ཨོཾ་བཛྲ་ས་ཏྭ་ས་མ་ཡ་མ་ནུ་པ་ལ་མི་ས་ཏ་ན་མ་ཏ་ན། སུ་ཡི་མེ་བ་སུ་ཡི་མེ་བ་ནོ་ཏེ་མེ་བ་སུ་ཡི་མེ་བ་སུ་ཡི་མེ་བ་སུ་ཡི་མེ་བ་སུ། ཤྲཱི་གུ་རུ་མ་ཨོཾ་བ་ཝ་ན་སརྦ་ཏ་ག་ཏ་པ་ས་མ་